सदस्यको पसिनाको कमाई केही ठगहरूले कुम्ल्याउँदाको परिणाम देशैभर अविश्वास, असुरक्षा र आक्रोश चुलिएको छ। अनुसन्धानको कमान्ड सम्हाल्नुपर्ने निकायको कमान्डर गृहमन्त्री नै अनुसन्धानको दायरामा हुनुले एकातिर गम्भीर नैतिक प्रश्न खडा भएको छ भने अर्कोतिर अनुसन्धान नै प्रभावित हुने आशंका बढाएको छ। सहकारीको आदर्श विपरीत गर्न नहुने संस्थामा लगानी, दिन नहुने शीर्षकमा कर्जा, सेयर सदस्य नभएका व्यक्ति पाउनै नपर्ने व्यक्तिले पाउनै नपर्ने ऋण प्रवाहको सघन आरोपबाट घेरिएका गृहमन्त्रीले यस्तै प्रकृतिका अन्य दोषीलाई कसरी कानुनी कारवाहीको दायरामा ल्याउनुहुन्छ? कतै तपाईँको पोजिसनलाई रक्षा कवच बनाएर 1-2 करोडको मात्र अभियोग तपाईँ लागेका तपाईँलाई शिखण्डीको भूमिकामा अगाडि सारेर दशौं अर्बको ठगी गर्ने ठुला माछाहरू उम्काउने प्रपञ्चको जानी नजानी तपाईँ हतियार त बनिरहनु भएको छैन। सम्माननीय सभामुखज्यू मार्फत मेरा मित्र मान्य रवि लामिछानेज्यूलाई यति सुझाव दिनु मेरो मित्रवत कर्तव्य नै ठान्दछु। अन्त्यमा यस गम्भीरता र प्रतिपक्षको जायज प्रश्नलाई प्रधानमन्त्रीले कसरी जवाफ दिनुहुन्छ? दुधको दुध पानीको पानी छुटाएर पीडितलाई न्याय दिने गुरुत्तर अभिभारा र विवादास्पद नियुक्तिको विरोधाभासमा प्रधानमन्त्रीको धारणा के हो? यसको जवाफ नेपाली काङ्ग्रेसले खोजिरहेको कुरा सम्माननीय सभामुखज्यू मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। आजको कार्यसूचीमा रहेको बजेटका सिद्धान्त र प्राथमिकतामाथिको छलफलको अर्जेन्सीलाई मध्यनजर गर्दै आजको सदन सुचारू हुन दिन जिम्मेदारीपूर्वक प्रमुख प्रतिपक्षले देखाएको सद्भावलाई कमजोरी नठानियोस्। यथाशीघ्र सम्माननीय सभामुखज्यूलाई रुलिङका निम्ति म आग्रह गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूको यथाशीघ्र जवाफ हामीलाई चाहिन्छ, अन्यथा नेपाली काङ्ग्रेसले जुन विनम्रता देखाएको छ आगामी दिनमा कठोरतापूर्वक प्रस्तुत हुनुपर्ने बाध्यता सिर्जना नहोस् म आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
अहिले जुन देशको अहिले जल्दो बल्दो इस्यु चाहिँ सहकारीको जुन अनियमितता सम्बन्धी ठुलो इस्यु आइरहेको छ, जसमा हाम्रो प्रतिनिधि सभाको नियमावलीमै लेखिएको छ कि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट मिल्ने ठाउँमा कुनै पनि व्यक्तिलाई, चाहे त्यो समिति होस् चाहे मन्त्रालय होस्, त्यसमा राख्नु हुँदैन भन्ने हाम्रो प्रतिनिधि सभा नियमावलीमै लेखेको छ। तर सम्माननीय प्रधानमन्त्रीज्यूले कसरी गृह मन्त्रालय, जबकि गृहमन्त्रीको सहकारी सम्बन्धी छानबिन अनुसन्धान भइरहेको छ, तर उहाँलाई त्यही मन्त्रालय रोजेर दिनुभएको छ, के त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट थिएन? छैन। के त्यो अनुसन्धान हेल्दी हुन सक्छ? यो मेरो सभामुख मार्फत प्रधानमन्त्रीजीलाई जवाफको लागि मैले आग्रह गर्न चाहन्छु।
संसदको चालु अधिवेशनको मध्यान्तरमा सदनलाई नेपाली काङ्ग्रेसले किन झकझक्याइरहेको छ भन्ने कसैलाई यदि भ्रम छ र अन्यथा सोचिएको छ भने म प्रारम्भमै यो स्पष्ट गर्न चाहन्छु कि सत्ताबाट बाहिरिनुको अब कुनै गुनासो हामीमा रहेन। मङ्सिर 4, 2079 को म्यान्डेट खण्डित गरिएको राजनीतिक बेइमानीबारे आफ्नो स्पष्ट मत राखिसकेपछि मूल्याङ्कनको बाँकी जिम्मा इतिहास र नेपाली जनतालाई सुम्पिँदै प्रमुख प्रतिपक्षीय भूमिकाको फ्रेस स्टार्ट हामी गर्न चाहन्छौँ। पुराना प्रधानमन्त्रीको नयाँ गठबन्धनलाई गुण र दोषको आधारमा समर्थन र विरोध गर्ने असल परम्पराको थालनी गर्न चाहन्छौँ। त्यसैले यो आकस्मिक समयको हाम्रो आवाजलाई सत्ताबाट बहिर्गमनको सङ्कीर्ण चस्माबाट नहेरिदिन आग्रह गर्न चाहन्छु। हाम्रा नागरिकको चाहना मुताबिक सुशासनको प्रत्याभूति गर्नुपर्नेछ, भ्रष्टाचारको समूल अन्त्य गर्नुपर्नेछ, जनताको धराशयी हुँदै गएको विश्वास पुनर्जागृत गर्दै आशाको उज्यालो सञ्चार गर्नुपर्नेछ। यसले नै मुलुक र मुलुकवासीलाई समृद्धि र खुसी दिनेछ। यस पवित्र ध्येयमा सरकारले कदम उठाओस्, कदममा कदम मिलाउन नेपाली काङ्ग्रेस सदा तत्पर रहनेछ। यसो भनिरहँदा गत महिना सदनभित्रको दृश्य र अभ्यासलाई सततः डिलिट गर्ने चेष्टाको साक्षी नेपाली काङ्ग्रेस बन्न सक्दैन। सम्माननीय सभामुखज्यू, फागुन 6 गतेदेखि 18 गतेसम्म तत्कालीन प्रतिपक्षी दलका सांसदहरूले उठाएका सङ्गीन प्रश्नको जवाफ दिन 21 गते सदनमा आउनुपर्ने प्रधानमन्त्री 24 गते नयाँ अवतारमा प्रकट हुनुभयो। विवादको घेरा र अनुसन्धानको दायरामा रहेका मन्त्रीहरूलाई बहिर्गमन गर्नकै निम्ति मन्त्री परिषद र गठबन्धनको क्रान्तिकारी परिवर्तन गर्नु परेको जवाफ दिने प्रधानमन्त्रीको जवाफलाई सूक्ष्मतापूर्वक हामीले निहालेका थियौँ। प्रधानमन्त्रीबाट सगौरव स्थापित यस सिद्धान्तले संसदीय मूल्य मान्यतालाई बल पुर्याउँछ कि भन्ने शङ्काको लाभ पनि दिएका थियौँ। तर उहाँले गरेको मन्त्रीपरिषद विस्तारमा उप प्रधानमन्त्रीको पोर्टफोलियो सहित गृहमन्त्रीको जिम्मेदारी अनुसन्धानको दायरामा रहेका माननीय सदस्यलाई सुम्पेपछि उहाँप्रतिको झिनो आशाको भ्रम धुजाधुजा भएको छ। हिजो विश्वासको मतमाथि छलफलका क्रममा हाम्रो पार्टीका महामन्त्री माननीय विश्वप्रकाश शर्मा, अन्य थुप्रै नेताहरू तथा हिजोकै बैठकको प्रारम्भमा हाम्रो संसदीय दलका सचेतक माननीय सुशीला थिङको गम्भीर प्रश्नमाथिको जवाफमा जुन नेग्लिजेन्सी प्रधानमन्त्रीबाट प्रकट भयो, यसबाट हामी थप चिन्तित भएका छौँ। यतिखेर यो भनिरहँदा यो पनि भ्रम नहोस् कि सम्माननीय प्रधानमन्त्री वा माननीय रवि लामिछानेप्रति मेरो कुनै व्यक्तिगत वा दलगत आग्रह पूर्वाग्रह छ कि भनेर नपरोस्। अझ माननीय रवि लामिछाने हाम्रो पुस्ताको राजनीतिक दौतरी पनि हुनुहुन्छ। उहाँको राजनीतिक उन्नयनमा हामी पनि त्यति नै उत्साहित हुने गर्छौँ। कुरा व्यक्तिगत होइन, कुरा गहन राजनीतिक र नैतिक मुद्दाको हो, विषयवस्तुको हो। राजनीतिमा सकारात्मक वा नकारात्मक नजिर स्थापित गर्ने संसदीय गरिमा र मूल्य मान्यताको हो। राजनीतिक सामाजिक निराशालाई मलजल गर्ने गरी आर्थिक निराशा र असुरक्षा चुलिएको वर्तमान अवस्थामा तीन खम्बे अर्थनीतिको तुलनात्मक रूपमा कम मक्किनुपर्ने सहकारी क्षेत्र नै उठ्नै नसक्ने गरी थला पर्नु सामान्य विषय होइन। आफ्नो पेट काटेर थोरै थोरै बचत गर्दै गइरहेका न्यून आय भएका करिब 0.75 करोड शेर आजै र अहिले देशभरिबाट आएका सहकारी पीडितहरूको प्रदर्शन राजधानीका विभिन्न स्थानहरूमा एकसाथ प्रारम्भ हुँदैछ। आफ्नो बचतको सावा ब्याज फिर्ता नपाउने हो भने जस्तोसुकै मूल्य चुकाउन बाध्य भएको उहाँहरू बताइरहनु भएको छ। यस विषम पृष्ठभूमिमा
सभामुख महोदय, गत वर्ष 79-80 को बजेटमा छलफल हुँदाखेरि नीति तथा कार्यक्रमको प्राथमिकतामा छलफल गर्दाखेरि हाम्रो एकदम एकदम विद्वान मित्रले यहाँ बोल्नुभएको थियो कि काङ्ग्रेसको घोषणापत्र मैले लेखिदिएँ भन्ने कुरा म एकदमै अहिले पनि मलाई याद आउँछ। उहाँ काङ्ग्रेसको जन्म भएको 76 वर्ष भइसक्यो, जबकि उहाँको जन्म पनि भएको थिएन होला। के काङ्ग्रेस उहाँले बनाइदिया हो कि उहाँलाई काङ्ग्रेसले बनाइदिएको हो? सभामुख महोदय, काङ्ग्रेसले उहाँलाई विभिन्न ठुला ठुला पदहरू दिएर राम्रो संस्कार र शिक्षा दिएर उहाँलाई बनाइसकेपछि उहाँ बुरुक्क प्यासेन्स नराखिकन उहाँ बुरुक्क उफ्रेर भाग्नु भएको छ। सभामुख महोदय, काङ्ग्रेसले एउटा प्यासेन्स राख, धैर्य राख, सबै कुरा एकैचोटि पाउँदैन, सबै बिस्तारै पाउँछ भनेपछि उहाँले एकैचोटि काङ्ग्रेसलाई छोडेर भाग्नुभयो एउटा सानो टिकटको लागि। सभामुख महोदय, के काङ्ग्रेसमा यही के अरे सङ्घीय सचिवालयले निकालेको एउटा सिबी सहितको सम्पूर्ण सांसदहरूको एउटा सिबी सहितको बुक प्रकाशन गरेको छ, त्यसमा सबै सांसदहरूको सिबी लेखिएको छ। सभामुख महोदय, के काङ्ग्रेसमा त्यस्ता विद्वान साथीहरू र युवा छैन? उहाँलाई खोजी खोजी प्रधानमन्त्री काङ्ग्रेस जस्तो पार्टीले खोजी खोजी प्रधानमन्त्री बनाउँछ, उहाँ भागी हिँड्नुपर्छ। उहाँलाई म आग्रह गर्छु, तपाईँ भागी नहिँड्नुहोस्, काङ्ग्रेसमा टन्नै त्यस्ता युवाहरू छन्, यदि याद छैन भने त्यो सिबीवाला बुक पल्टाएर हेर्नुहोला भन्ने म आग्रह गर्न पनि चाहन्छु। सभामुख महोदय, मलाई थाहा छ उहाँहरू म्याथमेटिक्समा कमजोर हुनुहुन्छ। एक ताका उहाँले एउटा प्ले कार्ड बोकेर हिँड्नुहुन्थ्यो 17,000 प्लस 2, तर मैले कुनै पनि म्याथमा 17,000, मैले म्याथमा 17,000 प्लस 2 भनेको 17,002 हुन्छ भनेर पढेको थिएँ, कुनै चाहे अल्जेब्रा होस्, ट्रिगोमेट्रिक होस्, अर्थमेटिक होस्। तर उहाँको म्याथमा कुन म्याथ पढेर आउनु भएको छ, उहाँहरूको अहिले सरकारमा गएपछि 17,000 प्लस 2 भनेको 0 भएको छ। सभामुख महोदय, यो कसरी एलएचएस बराबर आरएचएस 0 कसरी भयो, यो पनि म यही सदनमा सभामुख मार्फत मैले उहाँलाई आग्रह गरेँ यसको जवाब दिनलाई। सभामुख महोदय, हामीलाई अवश्य झट्का लागेको छ। सभामुख महोदय, एउटा भनाइ छ कि झट्का अगर कुछ बड़ा करना है तो जिंदगी में बड़ा झटका चाहिए, जिसको झटका नहीं मिलेगा तो वो कमाल नहीं कर पाएगा। जब जिंदगी में बहुत बड़ा करना झटका लगे ने मन ही मन में सोचना भगवान ने तुम्हें झांस दिया है। यसकारण हामीलाई झट्का लागेको हो र यो ठुलो गर्नको लागि झट्का लागेको हो। यो पनि म यो सदनलाई र सरकारका प्रधानमन्त्रीज्यूदेखि मन्त्रीज्यूहरूलाई पनि आग्रह गर्न चाहन्छु। अर्को सभामुख महोदय, म अब विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। यो सदनमा सधैँ यो मध्य प्रदेशका जिल्लाहरूमा खानेपानीको एउटा ठुलो समस्याको ठुलो चर्चा हुँदै आएको थियो, तर त्यसको सल्युसनतिर चाहिँ अलिकति मैले नगएको भेटेको हुनाले मैले केही अलिकति हिस्ट्री मार्फत मैले चुरे रेन्जको, शिवालिक रेन्जको बारेमा अलिकति मलाई भन्नै पर्ने जस्तो देख्यो। शिवालिक रेन्ज भन्नाले चुरे भन्नाले 8वटा जिल्ला मात्रै होइन, यसले चाहिँ नियर एबाउट 37वटा जिल्लालाई समेट्छ। सभामुख महोदय, म यसको चुरेको ब्याकग्राउन्डको बारेमा अलिकति जानकारी गराउन मैले उपयुक्त ठानेको छु। करिब 4 करोड वर्ष पहिले हिमालयको उत्पत्ति क्रमशः नदीजन्य पदार्थहरू थुप्रिएर बनेको सबैभन्दा कान्छो पहाड नै चुरे श्रृङ्खला हो। सभामुख महोदय, पश्चिममा पाकिस्तानको इन्डस नदीदेखि पूर्वमा भारतको ब्रह्मपुत्र नदीसम्म फैलिएको चुरे श्रृङ्खला शिवालिकको नामबाट पनि चिनिन्छ। नेपालमा पूर्व इलामदेखि पश्चिम कञ्चनपुरसम्म 37वटा जिल्लाहरूमा फैलिएको र कुल भूभागको 12.78% चुरे क्षेत्रमा पर्दछ। अधिकांश ठाउँमा तराईको भूभाग सकिएर माथि उठेको भूभाग तथा महाभारत क्षेत्रको भूभागबाट ओर्लिँदा भेटिने अन्तिम पहाडको रूपमा चुरे पहाड रहेको छ। सामान्य सभामुख महोदय, सामान्यतया पूर्ण रूपमा नखादिएको खुकुलो पत्रे चट्टान भएको र महाभारतबाट बग्ने नदीहरू यही चुरे क्षेत्र भई तराईतर्फ बग्ने हुँदा प्राकृतिक रूपले यो क्षेत्र अत्यन्त संवेदनशील रहेको छ। सभामुख महोदय, औलो उन्मूलन पश्चात चुरे तथा भावर क्षेत्रमा मानव बस्तीहरू बिस्तारै हुँदै गयो। तत्पश्चात आबादी र खेती लागि वन जङ्गल फाड्ने क्रमशः बढेर गयो। वन फडानी, वन पैदावारको अत्यधिक प्रयोग, खुला चरीचरण, अवैज्ञानिक भूउपयोग आदि जस्ता कारणले यस क्षेत्रको जैविक विविधता तथा जमिनको उत्पादकत्वमा ह्रास आएको छ, जसले गर्दा यस क्षेत्रको समग्र पारिस्थितिकीय प्रणालीमा नकारात्मक प्रभाव परेको छ। चुरे पहाड तथा भावर क्षेत्रको जलाधार अवस्था क्षयीकरण हुँदै गएकोले तराई मधेसमा थुप्रै वातावरणीय समस्या देखा पर्दै जानुको साथै पानीको स्रोतहरू समेत सुक्दै गएको छन्। प्राय वर्षेनी बाढीको प्रकोपले तराई मधेसमा खेती योग्य जग्गा बालुवा र पाँगो माटो थुपार्ने तथा गाउँ बस्तीहरू समेत कटान र डुबाउने गर्दा प्रभावित हुने गरेको देखिन्छ। यसलाई समयमै रोक्न सकिएन भने चुरे क्षेत्रको पारिस्थितिकी प्रणाली थप हुने भएको हुनाले यसमा चाहिँ शिवालिक रेन्जको एरियामा चाहिँ सभामुख महोदय, एटलिस्ट अब आउँदो बजेटमा चाहिँ चुरे रेन्जमा चाहिँ रिचार्ज पोखरीहरू खनेर र नदीको क्षेत्रमा चाहिँ अमरिसो र बाँसहरू जुन चाहिँ वाटर रिचार्ज प्लान्टहरू रोपेर यसको समाधानतिर जानुपर्छ जस्तो मलाई लाग्छ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
हस् त, धन्यवाद। जय नेपाल।
एकातिर आर्थिक सङ्कट छ, अर्कोतिर राजनीतिक र सामाजिक सङ्कट छ र सुरक्षाको सङ्कट छ। मैले दुईटा कुरा किन आज भन्न खोजेको कि 2 दिन पहिला 29 गते सर्लाहीको मलङ्गवा नगरपालिकाको वडा नम्बर 8 मा दुईटा मन्दिर, राजदेवी मन्दिर र झिलमिलिया माईको मन्दिरमा उच्छृङ्खल तत्त्वले त्यहाँ साम्प्रदायिक सद्भाव भत्काउने हिसाबले त्यसलाई तोडफोड गरियो। गर्ने एउटाले समुदायले त अर्को समुदायलाई नाउँ मुछेर त्यहाँ साम्प्रदायिक सद्भाव भत्काउने प्रयास भइरहेछ। यो सर्लाही एउटा इक्जाम्पल मात्र हो। त्यस्तो काम वीरगन्जको अस्ति केही दिन पहिला गहवा माईको मन्दिरमा कि फलानु समुदायको पसलबाट हामी केही पनि किन्नु हुँदैन बजाब्ती ओत खाने काम भयो। राज्य प्रशासन मौन छ। म राज्यसँग सोध्न चाहन्छु, सरकारसँग सोध्न चाहन्छु, गृह प्रशासन र सार्वजनिक के भन्छ राज्य व्यवस्था समितिसँग सोध्न चाहन्छु कि तपाईँलाई सामाजिक सद्भावको चिन्ता छैन? आज के कारण हो कि मधेसको साम्प्रदायिक सद्भाव बिग्रिने छ, ठाउँ ठाउँमा सरकारले कर्फ्यू लगाउँछ? यसको लागि सुरक्षाको एकीकृत सुरक्षा प्रणाली र अध्ययन गरेर त्यस्ता उच्छृङ्खल तत्त्वलाई कानुनको घेरामा लाउनुपर्छ। दोस्रो, त्योभन्दा गम्भीर सवाल, नेपाली सेनाको प्रधान सेनापति हिजो पब्लिक एउटा प्रोग्राममा भन्नुभएछ, राज्यको सुरक्षा खतरामा छ, राज्यको अखण्डता खतरामा छ। त्यसको हामी लेखाजोखा गर्ने कि नगर्ने? केही निहित स्वार्थको लागि यहाँको केही राजनीतिक दल, केही राजनीतिक व्यक्ति नेपाललाई अस्थिर बनाउन खोज्दैछन्। नेपाललाई गरिब बनाएकै छ, यहाँको नेताले बनाएको छ, विदेशीको इसारामा बनाएको छ।
र विदेशीको इसारामा नै देशलाई अस्थिर बनाइराख्ने, देशको अखण्डतामा खतरा पुर्याउने, यो स्वीकार हुँदैन, नेपाली जनता स्वीकार गर्दैन। यो सदन हो, सदनमा यसको चर्चा हुनुपर्छ। यदि प्रधान सेनापतिले त्यतिकै बोले होइन, विगत 6 महिनादेखि राष्ट्रिय सुरक्षा परिषदमा प्रधान सेनापतिले बोल्दै थियो, हामी पनि थाहा पाइराखेका थियौँ। तर जबसम्म आजको एउटा राष्ट्रिय दैनिकमा पनि त्यो कुरा उल्लेख छ, हामी सीमित एक थान मन्त्रीको लागि, एक थान प्रधानमन्त्रीको लागि देशको अस्मितासँग खेलवाड गर्ने, देशको अखण्डता, भौगोलिक अखण्डतासँग खेलवाड गर्ने, साम्प्रदायिक सद्भाव भड्काएर हामी देशलाई कहाँ पुर्याउन खोजेको हो? देश आर्थिक रूपमा विपन्न भइसकेका छ, सामाजिक सद्भाव खलियो भने हामी कहाँ पुग्छौँ? यसको बारेमा सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यसको बारेमा प्रधानमन्त्री, रक्षा मन्त्रीको हामी जवाब सुन्न चाहन्छु, गृहमन्त्रीको जवाब सुन्न चाहन्छु कि साम्प्रदायिक सद्भाव के कारण एक सालको भित्र, यही एक सालमा, यही 79को चुनाव जितेपछि हामी जन्मेदेखि कहिले पनि सुनेका थिएन कि वीरगञ्जमा कर्फ्यू लगाउनुपर्छ, मलङ्गवामा कर्फ्यू लगाउनुपर्छ, मेरै क्षेत्रमा या गौरमा कर्फ्यू लगाउनुपर्छ। सबै ठाउँमा कर्फ्यू लगाउने स्थिति किन भयो? सरकार कहाँ चुक्यो? सरकार कसको दलालीमा, कुन राजनीतिक दल कसको दलालीमा त्यो साम्प्रदायिक सद्भाव भत्काउने खोजिराखेको छ? त्यसले कहाँ नेपाललाई पुर्याउन खोजिराखेको छ? राष्ट्रको सुरक्षा अखण्डता। प्रधान सेनापतिले सुरक्षा परिषदको बैठकमा भनेका थिए कि दुईटा प्रदेश, एक मिनट थपिदिउँ, यो सेन्टेन्स पुरा गर्छु।
मान्य सदस्य, समय सकियो।
दुईटा प्रदेशको अखण्डता, एकता अखण्डता खतरामा छ, कोशी प्रदेश र सुदूरपश्चिम प्रदेश। त्यो दुईटा प्रदेशमा के भइरहेछ सदनलाई जानकारी सरकारले गराओस्। मेरो व्यक्तिगत जानकारीले हुँदैन, नेपाली जनता जान्न चाहन्छ कि नेपालको सुरक्षा खतरा कहाँ छ, कसकोबाट खतरा छ, किन खतरामा छ, यसको जिम्मेवार को? प्रधानमन्त्री यसको जवाब सदनमा दिनुपर्छ। धन्यवाद।
मान्य सदस्य।